अब यसलाई चाहिँ 6 नम्बर जुन बिम छ त्यसको साइडमा ल्याएर राख्ने कार्यहरू भइरहेको छ र यो चाहिँ मेन बिम हो, नट बोल्ट बस्नेवाला मेन बिम हामीले देख्न सक्छौँ भने बाहिरको टप मास्ट पोलको चाहिँ अनलोडिङ प्रक्रिया अहिले भएको छैन र म तपाईँहरूलाई एकैछिनमा बाहिरको यो जुन दृश्य पनि देखाउनेवाला छु। यो 1 नम्बर जुन बिम छ त्यसको साइडमा चाहिँ रोलर चल्न थालिसकेको छ। माटो पक्की बनाएर चाहिँ यहाँनिर मेसिनरी इक्विपमेन्ट लगायतका अन्य सामग्री जस्तै तपाईँको क्रेनलाई ल्याउने अनि अरू यस्तै हाइड्रोलिक मेसिनहरू ल्याउनको लागि चाहिँ यहाँनिर सम्भाउने कामहरू भइसकेको छ। हामीले पाइरहेका छौँ। यो 1 नम्बरकोमा पहिलो जडान हुनेछ र त्यसपछि चाहिँ माथिल्लो भागको जुन 6 नम्बर छ त्यसमा फेरि पूर्ण हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि बढ्नेछ। अहिले यो बाहिरी भागको एकचोटि दृश्य पनि हेरिहालौँ, अवलोकन गरिहालौँ के कस्ता खालका कामहरू यहाँनिर भइरहेका छन्। साथीहरू, एकचोटि यो पूर्वी जोन यानि इस्ट जोनको पनि दृश्य हेरिहालौँ। यसमा अब कुर्सीको कामहरू बिस्तारै सम्पन्न हुने अवस्थामा छ। कुर्सी फिटिङले चाहिँ यहाँनिर एउटा खालको रोचक दृश्य देखाउन थालेको छ। जुन कुर्सी निलो कुर्सीको यहाँ आवश्यकता थियो त्यो पनि अहिले यहाँ हालिसकेका छन्। पूर्वी मोडामा भने रेलिङ चिल्लाउने कामहरू यहाँनिर केही बाँकी छ र कुर्सीको लेआउट मिलाउने जुन खाली भागमा कुर्सीको डिजाइनका लागि केही थप घट कुर्सी राख्नुपर्ने थियो त्यो पनि राखेको हामीले पाइसकेका छौँ। टप भागमा यसरी चाहिँ 4वटा 3वटा 5वटा गरेर निलो कुर्सीहरूलाई राखेका छन् भने तल्लो भूभागमा चाहिँ जे कुर्सी छ त्यसलाई यथावत छ, त्यसमा कुनै पनि खालका कुर्सी चेन्ज पनि भएका छैनन् भने यता प्लास्टरको काम र जुन योभन्दा पछाडि बाटो र साइडमा राखेका रेलिङका कामहरू पनि सकिँदै आइसकेको छ र केही दिनमा यो पूर्वी जोन यानि इस्ट जोनको काम पनि सकिने खालको एउटा आकलन हामीले लगाउन पाउँछौँ। त्यो सँगसँगै अब हामीले देख्ने भनेको यो रुखको प्रपर एउटा केही हुन्छ कि हुँदैन भन्ने कुरा पनि निकै जिज्ञासामा आइरहेको छ। यो रुखले चाहिँ जुनै बेला पनि ढल्ने खालका एउटा एक्सिडेन्ट गराउन सक्छ भने अहिले यो तल्लो भागमा अहिले केही माटोहरू खनेर ड्रेन म्यानेजमेन्ट निकै राम्रो बनाएको छन् र यतापट्टि दुबो टिप्ने लगायतका पाइलिङका कामहरू हुन थालिसकेका छन्। अहिले यो भागमा माटो केही सम्मिएको देख्न पाएका छौँ भने यो ढिस्कुरो पनि अब केही दिनमा चाहिँ सबै माटोहरूलाई जुन यो ब्लकहरूको पछाडिमा पाइलिङ क्यापमा चाहिँ ल्याएर राखिन्छ र यसलाई सम्म बनाउने काम पनि हामीले देख्नेवाला छौँ। स्लोपवाला डिजाइन चाहिँ बनाइन्छ र दिनौँ रूपमा टियु मैदानका कामहरू भइरहेका छन्। अहिले यो जुन अपडेट तपाईँहरूमाझ प्रदान गर्न लागिरहेको छु यो दिउँसोको 1:30 बजेको अपडेट हो भने यो बखतमा अहिले नेपाल र मेलबर्न स्टार यस्तै कुन एउटा टप इन टी20को गेम, अझ सानो भन्दाखेरि टप इन टी20को गेम भइरहेको छ, जसमा चाहिँ टार्गेट कति सेट गर्यो, 6-7 विकेट आउट भएको थियो। मैले हेर्दाखेरि 100 चान्चुन रनमा 7 विकेट आउट भइसकेको छ नेपालको भने पक्कै पनि नेपालले जित्छ भन्ने आश गरेका छौँ हामीले। अब बलिङको सन्दर्भमा नेपाल निकै राम्रो छ र बलिङ राम्रो भएको खण्डमा चाहिँ नेपालले यो गेम जितेर नेपालीको शान राख्छ। टियुको बाहिरी भूभागमा यसरी दुईटा क्रेनद्वारा चाहिँ सम्पूर्ण हाइमास्ट पोल, जुन अन्तिम हाइमास्ट पोल थियो त्यसलाई चाहिँ अनलोडिङ गर्ने प्रक्रिया सकिएको छ भने गाडीलाई चाहिँ उतापट्टि राखेको हामीले देख्न पाइरहेका छौँ। गाडी चाहिँ हाइमास्ट पोललाई झिकेर राखेको जुन गाडी छ त्यो चाहिँ अहिले यहीँ छ र केही बेरमा यो गाडीलाई चाहिँ इन्डिया पठाइनेछ। यहाँका कामदार साथीहरू सबै चाहिँ रेडी भएर बसेका अवस्थामा छन् भने टप मास्ट पोलको चाहिँ अहिले कुनै पनि अनलोडिङका कामहरू भएको छैन। भर्खरै चाहिँ यो जुन अन्तिम र मेन हाइमास्ट पोल थियो त्यसको काम सकिएको छ र अर्को एउटा टप बिम, यो लास्टको ठुलो खालको बिम चाहिँ भर्खरै पनि त्यो मैदानतर्फ जुन प्याराफिटतर्फ एफ ब्लकतर्फ लाँदै थियो भन्दाखेरि अहिले चाहिँ हामीले यसरी चाहिँ यो अन्तिम टप मास्ट पोल चाहिँ बाटोमा राखेको देखिरहेको छौँ भने केही बेरमा यो अन्तिम टप मास्ट पोलको पनि अनलोडिङ प्रक्रिया सुरु हुनेवाला छ। र आज यो सके लगत्तै चाहिँ धेरै कामहरू हामीले देख्न पाउनेछौँ त्यो मैदानमा। अहिले यो फ्लड लाइटका निर्माण कार्यहरू निकै नै तीव्र भइरहेका छन्। दिनौँ रूपमा यसरी हामीले कामहरू देख्न पाइरहेका छौँ। झन् रोलरको काम पनि यता भइरहेका छन् भने अहिले हामी एकचोटि जुन काम छ त्यो मैदानमा कुर्सी राख्ने र उतापट्टि जुन कामहरू भइरहेका छन् त्यो ग्राउन्डका, त्यो बारेमा नि एकचोटि चर्चा गरिहालौँ। यतापट्टि त्यो ग्राउन्डको निर्माणका लागि यसरी चाहिँ बालुवा ओसार पोसारको कामहरू भएको हामीले पाइरहेका छौँ। पिच निर्माणको त्यो मैदानको पिच निर्माणका लागि यसरी बालुवा ओसार्ने काम र बालुवालाई चाहिँ यो पिचमा हाल्ने काम लगायत कटिङ र अन्य कामहरू हामीले पाइरहेका छौँ। अहिले यता अहिले निकै नै देखिएका यी थुप्राहरू त्यो मैदानको घाँस कटिङ गरेर राखेको अवस्थामा छन् भने अहिले पिच निर्माणका लागि यसरी जुन पनि ठाउँमा चाहिँ खाल्डाखुल्डी र जुनमा स्लोपहरू नमिलेका छन् त्यसका लागि यसरी बालुवा लिएर हिँड्न थाल्नु भइसकेको छ। र पोइन्ट बीमा आज कुर्सी जडानको काम पनि सुरु भएको हामीले पाएका छौँ भने यतापट्टि सम्पूर्ण जुन ब्लकहरू छ त्यसमा चाहिँ कुर्सी जडानले पूर्णता पाइसकेको हामीले देखिरहेका छौँ। निलो कुर्सी, सेतो कुर्सी, पहेँलो र कलेजी सँगसँगै रातो कुर्सीको यी ब्लकहरूमा चाहिँ पूर्णता पाएका छौँ। यो एफ ब्लकदेखि यसरी सरर हेर्दै जाँदाखेरि चाहिँ रेलिङको काम पनि सकिसकेको, कुर्सीको काम पनि केही हदसम्म सकिसकेको र अब चाहिँ जुन दुईटा ब्लक बाँकी छ त्यो ब्लकमा पनि चाँडै नै काम हुने खालको दृश्य देखिन थालेको छ। तल्लो भागमा जुन ब्लक बीको तल्लो भागमा चाहिँ केही कुर्सीहरू राखेका थिए, ती कुर्सीहरूलाई निकालेर चाहिँ माथिल्लो भागतर्फ लगिसकेका छन्। त्यसको अर्थ हो कि यसमा डिजाइनका कुराहरू आउँछ, जुन डिजाइन मेन्टेन गर्नुपर्ने थियो त्यही डिजाइन मेन्टेन गर्नका खातिर चाहिँ यसरी कुर्सीहरू फेरबदल गरेको हामीले पाइरहेका छौँ। र यता एमा पनि रेलिङको कामहरू अब सकिने सकिने चरणमा जान थालिसकेको छ। माथिको रेलिङमा टप लागिसकेका छन् भने अब बिचमा केही रेलिङहरूमा चाहिँ अझ साना साना रेलिङ चाहिँ हाल्ने काम हुनेछ। र यतापट्टिको यो आज पाइलिङ ढलानको काम पनि आज हुन्छ सायद। यहाँनिर हामीले मेसिन पनि देखिसकेका छौँ, जुन सेफ्टी पाइलिङका काम आज हुने दृश्य हामीले पाइसकेका छौँ। र पानीका कारणले निकै नै हामीले चाहिँ एउटा हिलो देखेका थियौँ यो विगत केही दिन अगाडि। यसमा ड्रेन सफा भएपछि पानी जम्ने कामहरू भएको छैन त्यो मैदानको कुनामा पनि। अहिले चाहिँ बालुवा र माटो हालेर त्यसलाई राम्रो खालको आकर्षक एउटा ठाउँ चाहिँ बनाउन थाल्नु भइसकेका छन्। भने एकचोटि लागौँ जेनेरेटर राखेको ठाउँतर्फ। जुन जेनेरेटर राखेको ठाउँ यहाँनिर दुईटा निकै नै पावरफुल जेनेरेटरहरू चाहिँ यहाँ ल्याएर राखिएको छ। र पावर हाउसका अब बिम ढलानको काम सकेसँगै ट्रस्ट चाहिँ चाँडै नै बन्नेछ र ट्रस्ट बनेको केही दिनमा यी पावरफुल जेनेरेटरहरूलाई चाहिँ त्यहाँ लगेर राखिन्छ। त्यो भएपछि पावर सप्लाई, पावर चेक र वायरिङहरूका कामहरू पनि हुन्छ साथीहरू। भने अब यतातिर पावर हाउसको काम हुँदै जान्छ, उतातिर हाइमास्टका कामहरू हुँदै जान्छ अनि फ्लड लाइटको पनि चाँडै नै यहाँनिर त्यो मैदानमा इन्ट्री हुन्छ भने अब हामीले चाहिँ जुन हाम्रो सेकेन्ड एनपिएल छ त्यसमा चाँडै नै फ्लड लाइटको मुनि बसेर चाहिँ एउटा खालको रोचक गेम हेर्न पाउनेछौँ साथीहरूले। हामीले अब बिस्तारै हामी T20 world cup क्वालिफायरको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, त्यो पनि साथीहरूलाई थाहा छ। भने यता त दिनौँ रूपमा जुन प्यानलका कामहरूका लागि डन्डी काट्ने भइरहेको हुन्छ। भने साथीहरूलाई जानकारी छँदैछ, जुन आज अन्तिम हाइमास्टको पोल अनलोडिङ भएको छ भने अर्को पोल जुन टपमस्टको पोल चाहिँ त्यसको काम चाहिँ अब केही बेरमा हुन्छ। पानी नपर्यो भने चाहिँ अहिले अब एकै बेरमा हुन्छ र पानी परेको खण्डमा चाहिँ अझ पनि केही समय लाइन देखेको छ। बाटोहरू पुरै रोकेर टाँकेर राखेका छन्। यहाँ त्यो मैदानमा हामीले देख्न पाइरहेका छौँ। र यो जुन गाडी छ अहिले गएको, यो गाडीमा चाहिँ हाइमास्ट पोलका 5वटा बिम थियो, जसलाई चाहिँ अनलोड गरेर अब गाडी पठाउने तर्खर हुन थालिसकेका छन्। यतापट्टि हाइमास्ट पोलको अनलोडिङ काम सकिसकेको छ भने टपमास्ट पोलको अनलोडिङका लागि चेनहरू निकाल्ने काम हुन थालिसकेको छ। अब यो चेन निकाले सँगसँगै केही बेरमा चाहिँ टपमास्ट पोल जुन 6वटा टपमास्ट पोल छन् त्यसको अनलोडिङ प्रक्रिया चाहिँ सुरु हुनेवाला छ। र यो सकिएसँगै कुनै पनि खालका यस्ता हाइमास्ट पोल र टपमास्ट पोल चाहिँ त्यो मैदानमा आउने छैन। यो साथीहरूलाई जानकारी गराए। केही बेरमा यी दुईटै गाडी इन्डियातर्फ चाहिँ पठाइन्छ यो अनलोडिङका कामहरू सकिए लगत्तै। भने यता दुईटा क्रेनलाई चाहिँ स्ट्यान्ड बाई राखिसकेका छ अनलोडिङ प्रोसेसका लागि। यसरी स्ट्यान्ड बाई अवस्थामा रहेका यी क्रेनका अब एकैछिनमा चाहिँ काम सुरु हुनेवाला छ। निकै सुन्दर दृश्य अहिले टियु मैदानमा हामीले दिनौँ रूपमा देख्न पाइरहेका छौँ। नमस्कार साथीहरू, फेरि आइसकेको छु टियु मैदानमा अर्को अपडेट लिएर। देख्न सक्नुहुन्छ हाइमास्ट पोलका बिमहरू चाहिँ अनलोड भइसकेका छन् र यो हाइमास्ट पोलको बिमलाई अहिले यता टियु मैदानको जुन गेटको भाग छ त्यतातिर लानलाई डोजरले तयारी गरिसकेको छ भने यतापट्टि पनि बाटो निर्माणको कामहरू तीव्र भइरहेको छ। हाइमास्ट पोलको जडानको प्रक्रिया केही दिनमा सुरु हुने भएर चाहिँ अहिले यस्तो खालको गतिविधिहरू हामीले टियु मैदानमा देख्न पाइरहेका छौँ। भित्री विभाग निकै नै हिलो भएकोले यो हाइमास्ट पोललाई अहिले टियु मैदानतर्फ लाने काम भइरहेको छ। जुन अन्तिम हाइमास्ट पोल थियो त्यो अन्तिम हाइमास्ट पोलको अनलोड प्रक्रिया सकिसकेको छ र अहिले यो जुन लास्ट र मेन बिम हो, यो जुन अन्तिम ठुलो खालको बिमलाई चाहिँ टियु मैदानको बाहिरी भागमा ल्याएर राख्नेवाला छन्। यहाँ देखिरहनु भएको छ सबै प्राविधिक टोली लगायत यसरी चाहिँ कामदारहरूले यो ठुलो बिमलाई राख्नेवाला छन् भने तार चाहिँ अहिले बाधक बनेको छ र तारले गर्दाखेरि चाहिँ यहाँनिर केही असहजता पनि भइरहेको छ यो बिम राख्नका लागि।